यो पिङ्क कलरकैमा मैले लिएर आइसकेको छु। यो चाहिँ म छोटो मिडियम साइजको ज्याकेट बुन्नु गइरहेको छु लेडिजको लागि हैन। यो चाहिँ मैले लच्छीमा लिएको छु। यो मैले 700 ग्राम लिएँ। अब यसलाई म डोल्याउँछु, धागो डोल्याएर मैले डोल्याएर तयार पारेको छु। यसमा चाहिँ मैले 10 नम्बरै काँटी प्रयोग गरेको छु हैन। यो सादा बुन्नु गइरहेको छु म। त्यो सादा मैले बुनेको छु, पुरै मैले सादा, यसमा डिजाइन लगाइनँ। मैले यहाँनिर सुरुमा 90 घर लगाएको छु, तर यो डबल साङ्लीले गर्दाखेरि म यहाँ बढाएको जस्तो देखिएको छ, तर मैले यहाँ घर बढाएको छुइनँ, 90 को 90 गएको छ। यो चाहिँ डबल साङ्लीबाट यस्तो देखिन्छ। यो डिजाइन लाउनु पर्दैन यस्तो गरेपछि हैन। अब म साइडको भाग पनि देखाउँछु। यो भाग पनि सकेको छु। यसमा साइडको भागमा चाहिँ मैले 60 घर लगाएको छु। यसैबाट मैले बोदर पनि उठाएँ। बोदरमा मैले 12 घर राखेँ, बाँकी मैले यसरी डबल बोदर गरेको छु। र अर्को पनि मैले आधा बुनेको छु। यो आधा चाहिँ किन बुने भने यहाँ गला काखी कसरी घटाउने भन्ने कुरो चाहिँ देखाउनुको लागि मैले यो आधा बुनेको छु। अब यो डबल साङ्ली कसरी बुन्ने भन्ने कुरो चाहिँ म थोरै थालेर देखाउँछु। यो भिडियो लामो हुन्छ भनेर मैले यसमा देखाइनँ, म अलिकति देखाउँछु, यसमा देखाउँछु। यो थालेको त थुप्रै भिडियो लगाएको छु मैले, त्यही पनि यहाँ म थोरै थालेको पनि म देखाउँछु। यसरी थाल्ने हो, म थोरै मात्रै देखाउँछु। 10 घर मात्रै लगाएको छु। डबल कसरी साउली लाउने भन्नेमा चाहिँ अब यो एक घर सुल्टो एक घर उल्टो म त देखाइ नै हाल्छु होइन। एक घर उल्टो भयो, एक घर सुल्टो, यसरी बुने म एक लाइन बुनेर म दुई लाइन बुनेँ। अब यसो गर्ने, अब यसलाई यहाँनिर त गर्नु परेन, यसलाई यसरी टिपेँ होइन, यसो गर्ने, यस्तो गर्ने। अब धागो यता ल्याउने, यो जुन उल्टो भाग छ नि, यो उल्टो भागलाई चाहिँ नबुनिकन स्लिप गर्ने। अब यसलाई के गर्ने, यो उल्टोसँग यो क्रस गर्ने। अब यो सुल्टोलाई टिप्ने, फेरि अगाडि ल्याउने, यो उल्टोलाई नबुन्ने सुल्टोलाई बुन्ने, अगाडि धागो ल्याउने, उल्टोलाई नबुन्ने सुल्टोलाई बुन्ने, यसो गर्ने। अनि यसरी गर्ने, यस्तो गर्ने। उल्टोलाई चाहिँ बुन्नु भएन, सुल्टोलाई मात्रै बुन्नु पर्यो। अब यता फेरि के गर्ने त, अब यसलाई धागो पछाडि लैजाने, यसो गर्ने। अब यो डबल छ नि, यो डबललाई यसरी एकचोटि टिप्ने, फेरि उताको सुल्टो टिपेको थियो यता उल्टो भयो, यसलाई फेरि उल्टोपट्टिबाट चाहिँ कहिले नबुन्ने, सुल्टोलाई मात्रै बुन्ने। सुल्टोमा बुन्दाखेरि के भयो त, यहाँ डबल धागो छ नि, यो डबललाई एकैचोटि टिप्नुपर्छ। यसरी टिपेपछि डबल साङ्ली बस्छ। यसो गरेपछि यस्तो ठुल्ठुलो मेसो बसेको देखिन्छ। अब म काखी कसरी घटाउने र गला कसरी घटाउने म देखाउनु छ। अब सुरुमा म 4 घर एकैचोटि घटाउँछु। यसलाई यो जस्तै मैले डबल साङ्ली भने यो डबल साङ्ली छ, यो डबल साङ्ली र यताको यो सँगै टिप्नुपर्छ यसलाई यसरी। पहिला म यसलाई यसो गर्छु, यसलाई टिप्छु। यसो गरेपछि अब यसो गरेँ होइन। अब फेरि एक घर घट्यो, 2, यो डबल साङ्लीलाई पनि टिप्नुपर्छ, 3 4। अब यसलाई पछाडि धागो गर्ने, यसलाई यस्तो टिप्ने। अब फेरि आफ्नै डिजाइन जान्छ है। यो उल्टोलाई नटिपिकन सुल्टोलाई मात्रै, यो डबल साङ्लीवालालाई मात्रै टिप्दै जाने, सिङ्गललाई त्यत्तिकै उ गर्ने, यसो गर्ने, धागो अगाडि ल्याउने, यस्तो गर्ने, पछाडि टिप्ने। अब म यो सकेर अर्को फेरि 3 घर फेरि यहाँनिर म घटाउँछु। एक घर, 2, 3, 3 घर घट्यो। अब फेरि यसरी नै डिजाइन आफ्नै लैजान्छ। 2 घर घटाउँछु यसपछि म। एक घर घट्यो, यो 2 घर घट्यो। अब फेरि यस्तै गर्ने आफ्नै उसमा। टिममा एक घर रह्यो, अब एक घर टिप्छु। 4 3 2 1 गर्दा 10 घर घट्यो है, यहाँ एक घर मात्रै घट्यो है। यसमा अब यसबाट उताको लगिसकेपछि गला घट्छ। अब चाहिँ बोदर 12 घर थियो नि, यो 12 घर मैले टिपिसकेँ। अब यहाँ म के गर्छु, यहाँ म 2 घर घटाउँछु। यस्तो गर्छु, यसलाई यस्तो गरेर यसलाई टिप्छु होइन, अनि यसलाई यसो गर्छु, एक घर घट्यो होइन। अब यसलाई यहाँ पुरै यसरी घटाएँ। अब यसरी घटाएपछि अब यहाँ दुई घर घट्यो। अब चाहिँ यहाँबाट एक एक घर घट्दै जान्छ यसरी। यहाँनिर यो 10 घर काखी घट्ने बित्तिकै यहाँ मैले दुई घर घटाएँ होइन। अब म एक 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 गर्दै घटाउँदै लैजान्छु, यो बोदर जस्तोको तस्तै जान्छ होइन। म अन्तिममा लगेर 22 घर राख्छु। 22 घरमा पनि यो लम्बाइ पुगेन भने म घटबट नगरिकन म यो काखीको भाग पुर्याउँछु, त्यसपछि हजुरहरूलाई म देखाउँछु। सकेँ, यो काखी पनि काटेर सकेँ, गला पनि टिपेर सकेँ होइन। अब यसमा म के गर्छु त, यो म यसमा कुम जोड्ने थियो होइन। अब यसलाई चाहिँ मैले अर्कै डिजाइन गरेको छु कि यो चाहिँ ज्याकेट जस्तो भयो होइन। अब यहाँ भित्री म फेरि अर्को भाग यसमा जोड्छु। यसमा जोडेपछि हाइनेक जस्तो पनि देखिन्छ, यो लाउँदाखेरि ज्याकेट जस्तो देखिन्छ। त्यस्तो खालको डिजाइन मैले बनाउन खोजेको छु। त्यही भएर म अब यसलाई यत्तिकै राख्छु होइन। अब म यो अगाडिको भाग बुनेर जोड्ने बेलामा हजुरलाई म देखाउँछु। अगाडिको भागको डिजाइन कस्तो खालको लाउँछु भने म डिजाइन लगाएर बनाउँछु, हजुरहरूले हेर्नुहोला। यो मेरो भाग 1 हो। यो अब मैले सबै बुनेर तयार गरिसकेँ यो बाहिरको। अब यो अगाडिको भाग बुनेर जोड्ने म गर्छु। यो मेरो भाग 1 हजुरहरूलाई कस्तो लाग्छ यो मेरो छोटो ज्याकेट, लेडिज ज्याकेटको डिजाइन हजुरहरूलाई मन पर्यो भने कमेन्ट गर्नुहोला, सब्सक्राइब पनि गरिदिनु होला र एक सेयर पनि गरिदिनु होला। यो मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ होइन। धेरै धेरै लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अब म अर्को भाग 2 लिएर आउनेछु। यो मेरो भाग 1 हो। हस् त, बाई बाई, धन्यवाद।